ल यहाँ हाम्रो बाउले चाहिँ केसरी टिप्दै हुन्छ।
केसरी लाने हो मजाले होइन, त्यसरी विनाश चाहिँ त गर्नु हुँदैन है, गल्ती गरियो है। र पनि यति ल हेर्नुहुन्छ एकदम लेकको फल। लेकमा चाहिँ एकदमै यस्तो केसरी अनि मलेडा विभिन्न फलहरू खान पाइन्छ है, सिजन सिजनको सब्जीको लागि खान हुन्छ है।
एकदम मिठो, आलुसँग मिसाएर खान्छ प्रायः जस्तो।
ल नि त पानी सानी फल्दै गर्दै अब घर जाने। हेलो साथीहरू सबैलाई नमस्कार छ। र आज चाहिँ म यहाँ नुनथलादेखि केही मासतिर चित्रेको बिचमा जङ्गलमा छु र म अनि मेरो भतिज हामी चाहिँ खास गरी यहाँ जङ्गली फलफुल खान आएको। त्यसमा अब मलेडाहरू भयो, केसरीहरू, किवीहरू पनि पाउँछ। अब हामी देखाउनेछु तपाईँहरूलाई फल फलेको छ भने भिडियो हेर्नु होला है त। यो क्षेत्रमा निकै प्रशस्ति थियो पहिले चाहिँ, त्यसचोटि हेरौँ अब कस्तो छ। र म अब हामी जाँदैछौँ। हेर्नु यो कस्तो मलेडा पाउँछ क्या, मलेडा खानुपर्छ, जानुपर्छ घर है। ए गुराँस त कस्तो मजाले पाउलिएछ है। अब आउने न्यु इयरमा फेरि टकमक्क फुल्छ, त्यतिखेर निकै सुन्दर ठाउँ बन्छ यो। फेरि यो मलेडा छ कि अस्ति पनि आएको थिएँ, निकै खाएर गएको थिएँ, अहिले छ कि छैन हेरौँ। ल मलेडा हो कि यहाँ त कहाँ टिपेर हेर्दै यसो हेर्नु छ होला, यस्तो दामी हुन्छ नि।
कस्तो हुन्छ त है? यो किवी जस्तै हो क्या?
किवी होइन, किवी त अलिक माथि पाउँछ।
कत्रो हुन्छ ठुल्ठुलो?
यो चाहिँ मलेडाको बोट है हजुरहरू, एकदम दामी हुन्छ नि त। फेरि यो त पाकेको हेर्दाखेरि खोइ त छैन हौ, चढी चढी खाएछ नि। अस्ति देखेको थिएँ कि, अस्ति मैले त खाएरै गएको यहाँबाट। मसिनो हुन्छ कि तर मिठो हुन्छ। काँडा है एउटै छैन होइन, माथि पनि कहीँ रहन्छ। मलेडा अस्ति निकै मजाले फलेको थियो, अहिले फलिसके पनि सबै सकिएको रहेछ। मलेडा आज खान पाइएन। ओहो केसरी त लास्टै फलेछ। ल
पातै बिना त्यति नै टिप्नु त।
सबै टिपेर लैजाउँ न यो अलिअलि है। ओहो काँडाले त सक्नु रहेछ नि त यसरी नै।
मुनि भएको छ नि बाबा।
अनि यो त विनाश भयो नि त जङ्गल।
एकदम त्यही गर्नु त्यही।
यसरी
ल यहाँ हाम्रो बाउले चाहिँ केसरी टिप्दै हुन्छ।
यसरी लाने हो मजाले होइन, त्यसरी विनाश चाहिँ त गर्नु हुँदैन है, गल्ती गरियो है। तर पनि यति ल हेर्नुहुन्छ एकदम लेकको फल। लेकमा चाहिँ एकदमै यस्तो केसरी अनि मलेडा विभिन्न फलहरू खान पाइन्छ है, सिजन सिजनको। लेकमा चाहिँ यसरी केसरीहरू पनि सिजन सिजनको फल मिठो छ, खानु पाइन्छ। अनि त्यस्तै यो माथि माथि गयो भने किवीहरू पनि पाउँछ क्या, जङ्गली किवी असाध्यै मिठो हुन्छ, घरमा रोपेको भन्दा पनि मिठो हुन्छ। मलेडा चाहिँ सिद्धिएछ, ऐसेलु पनि सिद्धियो।
केसरी बाउ जिब्रो कालो हुन्छ नि।
पुरै जिब्रो त कालो भइहाल्छ नि।
बिहान त यता।
कालो भएछ। कस्तो खालको काँडा यार?
कुकुर दाहिने।
कुकुर दाहिने काँडा चाहिँ हो
कुकुर दाहिने पनि छ त।
यो हो कुकुर दाहिने नि,
यही त हो नि। मुन्टा यही त हो नि। सब्जी।
कुकुर दाहिने भनेको चाहिँ केमा सब्जीको लागि खानुहुन्छ?
एकदम मिठो, आलुसँग मिसाएर खान्छ प्रायः जस्तो।
नखानु त। जस्तो मिठो।
है।
पानी आउनु थाल्यो। अहिले चाहिँ हामी केसरी खाँदै थियौँ है, पानी आउनु थाल्यो। अब चाहिँ भाग्ने बेला भइहाल्यो नि हो। मौसम एकैछिनमा घाम लाग्छ यो ठाउँमा, फेरि एकैछिनमा पानी।
पानीले बचाउँदै आएको हामी।
पानी सानी खल्ली बल्ली अब घर जाने। ल हेर्नुहोस् गुराँस आगुन त यो त हो, आम्मामा, यति दामी फल्छ। उ त्यहाँ रहेछ नि ठुलो मलेराको बोट त ऊ त्यहाँ छैन नजाउँ त्यो, किनभने ऊ अस्ति झरी पानी आएको थियो नि, त्यसले गर्दाखेरि त्यो सबै झरिसकेको थियो, दुःख मात्रै पाइन्छ।
हेरौँ। कस्तो हुन्छ केसरी जस्तो हुन्छ?
केसरी भन्दा ठुलो हुन्छ नि, ठुलो पनि हुन्छ मिठो पनि हुन्छ।
कस्तो गुलियो?